द्वापरको आदिमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान हि धर्मस्य तदात्मानं सृजाम्यहं भन्दै पृथ्वीमा अत्याचार, अन्याय, भ्रष्टाचार जब बढ्दछ, भगवानले एक एक अवतारहरू लिएर सारा चाहिँ दुष्टहरूको संहार गर्नुहुन्छ। यसै सिलसिलामा द्वापरको आदिमा भगवानले चाहिँ व्यासावतार लिनुभयो। एक वेद थियो, एक वेदलाई चार भागमा विभाजन गर्नुभयो। त्रिशूद्रहरू यो लक्ष्यको महिमा हो भनेदेखि चाहिँ भागवतको महिमा है। यो चार भागमा विभाजन गर्नुभयो। त्रिशूद्रहरूलाई वेदको अधिकार नभएको हुनाले पञ्चम महाभारत इतिहास बनाउनु भयो, 17 पुराणहरू बनाउनु भयो। तर उहाँलाई सुख शान्ति भएन, असन्तोष भइराख्यो। र व्यासजी एउटा सरस्वती नदीका किनारमा साम्य प्रकाश नामको आश्रम थियो, आश्रममा गएर बस्नुभएको थियो चिन्तित अवस्थामा। उताबाट चाहिँ नारद ऋषि वीणा बजाउँदै नारायण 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 भन्दै अब हरिगुणानुवादहरू चाहिँ गाउँदै त्यहाँ आउनुभयो। उहाँलाई देख्दा साथ उठेर स्वागत सत्कार गर्नुभयो, पाद्यार्घात्मनिद्वारा पूजा गर्नुभयो, योग्य आसन दिनुभयो। दिइसकेपछि हे व्यास, तिमी चाहिँ किन यो चिन्तित छौ? गत वित्त जनो यथा भनेर लेखेको छ। धन हराएको मानिस चाहिँ तिमी चाहिँ सारा चिन्तित छौ, चिन्तित हुने कारण के हो भनेर सोध्नुभयो। प्रभु, मैले एक वेद थियो, चार भागमा विभाजन गर्ने, त्रिशूद्रहरूलाई अधिकार नभएको हुनाले महाभारत इतिहास बनाए, 17 पुराणहरू बनाए, तँलाई मलाई असन्तोष भइराखेको छ, कारण मैले जान्न सकिनँ भनेर यसरी व्यासले भन्दा उहाँले के भन्नु, नारद ऋषिले भने तिमीले ग्रन्थहरू त बनायौ, हरिगुणानुवादहरू भएको ग्रन्थ बनाएनौ, यसै कारणबाट तिमीलाई यो सन्तोष पैदा भएको हो। अब तिमीले हरिगुणानुवाद भएको ग्रन्थ बनाऊ र अब तिमीलाई सन्तोष पैदा हुनेछ भनेर चतुश्लोकी भागवत, चार श्लोक थियो पहिलो भागवत, चतुश्लोकी भागवतको उपदेश गरेर उहाँ जानुभयो र त्यही सरस्वती नदीको किनारमा साम्यप्रास नामको आश्रममा बसेर उहाँले यो 12 स्कन्धहरू छन्, यसमा 18,000 श्लोकहरू छन् र त्यसको श्रीमद् भागवत उहाँले चाहिँ बनाउनु रचना गर्नुभयो र आफ्ना पुत्र सुखदेव स्वामीलाई उहाँले पढाउनु भयो र उहाँको चित्त शान्ति भयो। अब यो श्रीमद् भागवतमा कसको व्याख्या आउँछ भने परीक्षित राजाको र अब चाहिँ सुखदेव स्वामीको सारा आदिबाट अन्तिम समयमा समयसम्म उनको वाद विवाद हुन्छ।
काट्दैछ त्यसको त।
अब यिनी परीक्षित भनेका के कुन हुन् भन्नुहोला भने अब चाहिँ पञ्च पाण्डवहरूका नाति उत्तराका गर्भबाट पैदा भएका। अब उनी कोही एक दिनमा पञ्च पाण्डवहरूले यो कलियुग लाग्ने अवस्था भयो, अब यहाँ बस्न भएन भनेर नाति परीक्षितलाई अब चाहिँ राजधानी दिएर उहाँहरू चाहिँ स्वर्गारोहण हुनुभयो। र परीक्षित राजाले के गर्नुभयो भनेदेखि राज्य गर्न लाग्नुभयो। राज्य गर्दा गर्दै के भएछ त भने अब म दिग्विजय गर्छु भनेर घोडामा चढेर फौजहरूलाई साथमा लिएर दिग्विजयका निमित्त घरबाट निक्लिनुभयो। जाँदा जाँदै सरस्वती नदीका किनारमा पुग्दा त एउटा चाहिँ शूद्रको आकार भएको राजाको चिन्ह भएको अवस्था उसले कलिले प्रहार गरिराखेको थियो। पृथ्वी गाईको रूप धारणा गरेकी पृथ्वीलाई र धर्मको वृषभको रूप धारणा गरेका चाहिँ धर्मलाई प्रहार गरिराखेको थियो। त्यो देख्दा साथ टाढैबाट उहाँले के भन्नुभयो भने यहाँ किन मेरो राज्यमा बसेर मेरा प्रजाहरूलाई तैँले दुःख दिन पाउँदैनस्, अन्यत्र जाँदैन भने मैले मार्छु भनेर एकदमसँग जाइलाग्नुभयो। जाइलाग्दा अब त्यो कली चाहिँ शरणागत भयो। प्रभु, तपाईँले जुन जुन स्थान मलाई दिनुहुन्छ तिनी स्थानमा म बस्छु, तर मलाई नमार्नुहोस् भनेर यसरी प्रार्थना गर्नुभयो। प्रार्थना गर्दा कलीले प्रार्थना गर्यो। गरिसकेपछि जहाँ हिंसा हुन्छ, जहाँ जुवा हुन्छ, जहाँ रन्डीबाजी हुन्छ, जहाँ मदिरापान हुन्छ, तिनै स्थानमा गएर बस भनेर स्थान दिनुभयो।
चार स्थान त दिनुभयो, तर चाहिँ एउटा स्थान मलाई चाहिँ राम्रो त दिनु भएन नि तपाईँले, एउटा राम्रो स्थान पनि दिनुहोस् भनेर भन्दा भइगयो, गयो त सुनमा पनि बसेस् भनेर सुन पनि स्थान दिनुभयो। यति नै ग्रह गरेर उहाँ आउनुभयो दरबारमा। कली गएर यिनै स्थानमा हेर्नुहोस्, जहाँ पनि जहाँ जुवा बाजे रन्डी बाजेहरू हुन्छन्, जहाँ हिंसा हुन्छ त्यहीँ कली बसेको हुनाले जहाँ सुन छ, सुन लागेको मान्छे देख्यो भने मतिभ्रष्ट हुन्छ मान्छेको, होइन? तिनी स्थानमा जब कली गएर बसेको थियो, कोही एक दिनमा त के भएछ भने उहाँलाई शिकार खेल्ने इच्छा भएछ। परीक्षित राजालाई शिकार खेल्नका निमित्त घरबाट जानुभयो। जाँदा जाँदै जङ्गलमा जानुभयो। शिकार खेल्दा खेल्दै उहाँलाई के लागेछ भने प्यास लाग्यो। प्यास लागेपछि जल खोज्दै जानुभएको थियो। जल खोज्दै जाँदा शमीक ऋषिको आश्रममा पुग्नु भएछ। शमीक ऋषिकै ध्यानमा हुनुहुन्थ्यो। ध्यानमा भएको मानिसलाई कुनै कुराको बाहिर ज्ञान हुँदैन, भगवानसँग चाहिँ लिनु भएको हुन्छ। र केही बेरसम्म त्यहाँ चाहिँ खडा हुनुभयो, तर चाहिँ उहाँको समाधि खुलेन, आँखाले हेर्नु भएन। नहेर्दा उहाँले कस्तो चाहिँ रिसाउनु भयो। परीक्षित राजा मुकुट लाएर गएका थिए नि, सुनले भ्रष्ट गर्थ्यो बुद्धि। र परीक्षित राजा एकदमसँग चाहिँ रिसाएर यस्ता दुष्टलाई म आउँदा स्वागत सत्कार गर्नुपर्ने त्यो त परै छ, आँखाले पनि हेरेन, यस्ता दुष्टलाई दण्ड दिनुपर्छ भनेर नजिकैमा एउटा सर्प थियो मरेको, त्यो मरेको सर्प ल्याएर चाहिँ घाँटीमा राखिदिनु भयो र आफू दरबारमा आउनुभयो, होइन? आइसकेपछि दरबारमा आइसकेपछि जब मुकुट राख्नु भएको थियो, सुन थियो नि मुकुटमा त, जब भुइँमा सुन मुकुट राख्नु भएको थियो, राख्दा साथ हो मैले ठुलो अपराध गरेँ आज ऋषिको चाहिँ केही नगरेका जङ्गलमा बसेका ऋषिलाई मैले त्यत्रो दण्ड दिएर आएँ, धिक्कार छ मलाई भने पछताउनु भएको थियो।
खिचिदिने के फोटो। जाऊ न, जाऊ त भाइहरूसित।
त्यसै अवस्थामा उता उनैका पुत्र श्रृङ्गी एकदमसँग चाहिँ कौशिकी नदीका किनारमा बालकहरूका साथमा चाहिँ बसेका थिए। त्यसै अवस्थामा खेलिराखेका थिए। त्यसै अवस्थामा ओहो तिम्रा बाबुका गलामा त सर्प छ, तिमी यहाँ अनाहकमा बसेर खेलिराखेका बसिराखेका छौ भनेर जब भनेका थिए, त्यो कुरा सुन्दा जो साथ एकदम रिसाउनु भयो। निरापराधी मेरो बाबुको गलामा जसले सर्प राख्यो त्यसको आजका 7 दिनका दिन तक्षक नागले डसेर मृत्यु होस् भनेर श्राप दियो। श्राप दिएर रुँदै घरमा आउनुभयो, आश्रममा आउनुभयो। उता श्रृङ्गी ऋषिको शमीक ऋषिको पनि समाधि खुल्यो। बाबु किन रोएका छौ भनेर सोध्नुभयो। सोद्धा प्रभु मैले त यस्तो यस्तो चाहिँ अपराध गरेँ, राजालाई श्राप दिएँ, अब चाहिँ त्यसो भएको हुनाले आजका 7 दिनका दिन तक्षक नागले डसेर मृत्यु होस् भनेर मैले श्राप दिएँ भनेर जब सुनाएका थिए, त्यो कुरा सुन्दा जो साथ श्रृङ्गी ऋषिलाई पश्चाताप भयो। राजा भएन भने राज्यमा अनेक प्रकारका हिंसा, चोरी, व्यभिचार, डकैती, हरेक प्रकारका चाहिँ अपराधहरू हुन्छन् राजा भएन भने। अब तिमीले त्यो नकाम गरेछौ, तर अब ब्रह्मश्राप परिसक्यो, अब चाहिँ ब्रह्मश्रापबाट चाहिँ मुक्त हुनका निमित्त उनले केही गर्नन् भनेर एउटा दूतलाई पठाउनु भयो, शिष्य पठाउनु भयो उनका पासमा। धन्य हो, यही शरीरले मैले त्यो अपराध भोग गर्ने हो है भन्नुभयो उहाँले परीक्षित राजाले। के हो गयो के पछि
छ त्यो होइन,
अलि ठुला बत्ती राख। यदि भनिसकेपछि परीक्षित राजा होइन अब त्यहाँबाट आफ्नो नाति जन्मेजय महाराजलाई राज्य दिएर त्यहाँबाट निक्लेर गए।
फोटो खिच्यो फोटो।
कहाँ गए भने गङ्गा हरिद्वारमा गएर बसे। बसेपछि सारा राजर्षिहरू, देवर्षिहरू, सारा मानिसहरू उहाँको दर्शन भेट गर्नका निमित्त त्यहाँ आए। आएर सबैसँग यही प्रश्न राख्नुभयो उहाँले, मलाई श्रृङ्गी ऋषिको श्राप पर्यो, आजका 7 दिनका दिन तक्षक नागले डसेर मृत्यु होस् भन्ने, अब मेरो उद्धार कसरी हुन्छ, उद्धार हुने उपाय बताइदिनुहोस् भनेर सोद्धा अब कसैले बताउन सकेनन्। यसरी उद्धार हुन्छ तपाईँको 7 दिनका दिन भनेर उपाय कसैले बताइदिन सकेनन्।
ए सम्योग यहाँ हो त,
र त्यसै अवस्थामा हजारौं शिष्यहरूलाई साथमा लिएर हरिगुणानुवादहरू चाहिँ गाउँदै सुखदेव स्वामी चाहिँ आउनुभयो र सुखदेवको पाउमा पर्नुभयो।
जाडो भयो पाइन्ट त चिसो भए अर्को फेर न, सुटकेसमा माथिको सुटकेस
उहाँले दण्डवत प्रणामहरू गर्नुभयो, पूजाहरू गर्नुभयो र प्रभु मलाई श्रृङ्गी ऋषिको श्राप पर्यो, अब मेरो उद्धार कसरी हुन्छ 7 दिनका दिन, अब उद्धार हुने उपाय बताइदिनुहोस् भनेर यसरी प्रार्थना गर्नुभयो।
सास जाऊ त, भाइको पाइन्ट चिसो भए त अर्को सुटकेसबाट खैरो पाइन्ट निकाल्दौ त।
प्रार्थना गरिसकेपछि अब तिमीले 7 दिनका दिन चाहिँ उद्धार हुने उपाय के छ भने एउटा ऊ छ श्रीमद् भागवत सप्ताह यज्ञ, सप्ताह यज्ञ गर्यौ भने अब तिमी मुक्त हुन्छौ है भनेर उहाँले यही हो श्रीमद् भागवतको खास अब भनिदिनु भयो।
माइक अलि उता तान्दैन भाइ, पछाडि पछाडि तान्दै त।
र व्यासासनमा आफू बसेर अब चाहिँ श्रीमद् भागवत श्रवण गराउन लाग्नुभयो परीक्षित राजालाई। अब लामो भनौँ भन्दा अब चाहिँ कमसेकम 7 दिनले चाहिँ भन्ने कथा हो, अब सिद्धिने कुरो त भएन। यसको सारांश यही हो। परीक्षित राजाले चाहिँ प्रश्न गर्दछन्, सुखदेव स्वामीले उहाँले उत्तर दिन जानुहुन्छ। र ठिक 7 दिन भएपछि, मैले संक्षेपमा भनेको छु है, ठिक 7 दिन भएपछि अब चाहिँ के आयो, अब मरण पर्यो नि चाहिँ उसलाई त। अब एउटा चाहिँ थाहा पाए चाहिँ कश्यप ऋषिले आज चाहिँ तक्षक नागले डस्ने हो भन्ने थाहा पाएपछि जराबुटीहरू आफ्ना चाहिँ झोलीमा राखेर राजालाई जीवित गराए भनेदेखि उहाँ चाहिँ मलाई केही दिनुहुन्छ उहाँले भनेर अब जराबुटीहरू चाहिँ झोलीमा राखेर अब आएका थिए। बिच बाटोमा आउँदा ब्राह्मणको रूप धारणा गरेर आएको थियो तक्षकले। तक्षकलाई देख्दा साथ अब चाहिँ तिमी को हौ भनेर सोधे। म कश्यप ऋषि हुन, आज तक्षक नागले डसेर मार्ने हो परीक्षित राजालाई, र मैले बचाउन सकेँ भने केही मलाई मिल्ला भनेर यसरी उहाँलाई बचाउन हिँडेको भन्यो। तक्षक नाग भनेको त म त बचाउने म हुँ भनेर उसले भन्यो।
भेटाएन हौ पाइन्ट,
भन्दा साथ ल तिम्रो र मेरो परिचय गरौँ त अब त भनेर र अगाडि एउटा बडको वृक्ष थियो, बरको वृक्ष, त्यसमा डङ्क मार्यो।
पाइन्ट पाइन्ट के भेटाएन हौ?
तत्काल त्यो बरको वृक्ष त चाहिँ खरानी भयो, हाँगा बिँगा सबै नष्ट भए।
चिसो भयो भने त कोदो त चिसो।
त्यसै ल अब देखाउ तिम्रो त्यो भनेर भन्दाखेरिमा जराबुटीहरूको चाहिँ प्रयोग गरेर अब जलहरू छिर्किदिनु, जराबुटीहरूको प्रयोग गरेर त्यो बरको वृक्ष जस्ताको तस्तै गराइदिनु भयो। कश्यप ऋषिले डरायो तक्षक, तिमीले ठुलो शक्ति रहेछ भनेर डरायो। डराएर चाहिँ तिमीलाई जति धन चाहिन्छ मैले तिमीलाई दिन्छु, तर तिमीले आज म नडसी हुँदैन यसलाई परीक्षित राजालाई, तिमी जाऊ यहाँबाट भनेर बाहुनहरू जाति के अरे अब चाहिँ धन पाएपछि खुसी भए, राजा मरेको के हुनु छ र, अब धन पाए के अरे प्रशस्त, त्यहीबाट फिर्ता भएर गए। तक्षक नाग आएर डस्यो, डस्दा साथ अब चाहिँ राजाको मृत्यु भयो। तर यही श्रीमद् भागवत श्रवण गरेको हुनाले आत्मज्ञान पैदा भयो उनलाई। भगवानसँग गएर चाहिँ शरीर त्याग गर्दा पनि जीवात्मा गएर भगवानसँग लीन भयो। यही हो खास गरेर श्रीमद् भागवतको महिमा। अब यो भन्न लाग्दै भने त 7 दिनका दिन कता कति भयो त्यसरी दिन्न। अब यो खास गरेर यति हो यसको त्यो।